नमस्कार, आजको विज्ञानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा विश्व जगतमा विज्ञानका क्षेत्रमा भएका नयाँ र रोचक तथ्यहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा पनि त्यो क्रम जारी नै छ। अब भने कार्यक्रमको सुरुवाततर्फ लागौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। सामाजिक सञ्जालमा निकै लोकप्रियता पाइरहेको तौल घटाउनका लागि बसिने लामो समयको उपवास वास्तवमा स्वास्थ्यका लागि हानिकारक हुने गरेको पाइएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपाली समाजमा व्रत बस्ने चलन वर्षौंदेखि चल्दै आएको छ। कोही मानिसहरू विभिन्न देवीदेवताको नाममा पुण्य पाइन्छ भन्ने विश्वासका साथ उपवास गर्छन् भने कोही तौल घटाउने होडबाजीमा खाली पेट बस्ने गर्दछन् अनि केही विज्ञानको आधार बनाई स्वास्थ्यको लागि फाइदाकारी हुने विश्वास राख्दै खाली पेट बस्ने गर्छन्। कारण जे भए पनि उपवासले स्वास्थ्यमा पार्ने असर भने उस्तै हुने गरेको छ। सामाजिक सञ्जालमा व्यापक रूपमा प्रचार भइरहेको पानी मात्र खाने उपवास होस् या जुनसुकै प्रकारको आहारा सुरु गर्नु अघि अनिवार्य रूपमा चिकित्सकीय सल्लाह लिनुपर्ने अनुसन्धानकर्ताहरूको चेतावनी रहेको छ। हाल भएको अनुसन्धानले यस्ता उपवास र खाना खाने प्रक्रियाका कारण नै मानव शरीरमा नकारात्मक असरहरू पर्ने गरेको देखाएको छ। एक अन्तर्राष्ट्रिय अनुसन्धान टोलीले 10 दिनसम्म 20 जना व्यक्तिहरूमा पानी मात्र सेवन गरिने डाइटको प्रभावको अध्ययन गरेका थिए, जसअनुसार सहभागीहरूको औसतमा 7.7% तौल कम भयो। तर यो सँगै उनीहरूमा टाउको दुख्ने, निन्द्रा नलाग्ने र निम्न रक्तचाप जस्ता प्रभावहरू पनि देखा परे। खाली पेट बस्दा के कस्ता फाइदा हुने रहेछन् त भन्ने विश्वासका साथ प्रोटिनको स्तरको आधारमा गरिएको यस अनुसन्धानले ठिक उल्टो नतिजा दिँदै लामो उपवासले शरीरलाई तनावमा पार्ने, रगतमा सुजनसँग सम्बन्धित प्रोटिनहरूको मात्रा बढाउनुका साथै हृदय र रक्त प्रणाली सम्बन्धी समस्या भएका व्यक्तिहरूमा स्वास्थ्य जोखिम बढाउने देखायो। खोजको नतिजाले सुजनसँग सम्बन्धित सी रियाक्टिभ प्रोटिन अर्थात् CRP र इन्टरल्युकिन जस्ता प्रोटिनहरू सहभागीहरूको रगतमा उल्लेखनीय रूपमा बढेको देखाएको थियो। साथै मांसपेशी र हड्डी भङ्ग गर्न सम्बन्धित प्रोटिनहरूको मात्रा घटेको थियो र अल्जाइमर रोगसँग सम्बन्धित एमाइलोइड बेटा प्रोटिनहरू पनि कम भएका थिए। लामो समयको उपवासका बेला देखिने तीव्र सुजन प्रतिक्रिया एक अस्थायी अनुकूल प्रक्रिया हुन सक्छ, तर पूर्ण खानाको चरणपछि पनि यसले दीर्घकालीन हृदय मेटाबोलिक असर पार्न सक्छ, जुन निकै चिन्ताजनक रहेको वैज्ञानिकहरूको भनाइ छ। लामो समयको उपवासको भने शरीरमा नकारात्मक असरहरू पार्ने गरेको देखिएको छ। यिनै कारणले गर्दा लामो उपवास भन्दा पनि अन्तरालिक उपवासले बढी लोकप्रियता पाउनुपर्ने देखिन्छ। तर स्पष्ट कुरा के हो भने उपवास सम्बन्धी एउटै उपाय सबैका लागि उपयुक्त हुँदैन र तौल घटाउने उद्देश्यले शरीरलाई खाना र ऊर्जाबाट वञ्चित गराउनु अघि धेरै ध्यानपूर्वक व्यवस्थापन गर्न आवश्यक हुन्छ। तसर्थ उपवास र कुनै पनि आहार सम्बन्धी अभ्यास अपनाउनु अघि हाम्रा शरीरका आवश्यकताहरू, स्वास्थ्य अवस्था र व्यक्तिगत भिन्नतालाई मध्यनजर गर्दै चिकित्सा सल्लाह लिनु अत्यन्त जरुरी छ। के तपाईले जन्मदा बित्तिकैका घटनाहरू सम्झिन सक्नुहुन्छ? अह, सक्नुहुन्न। वास्तवमा मानिसहरू किन शिशु अवस्थाका घटनाहरू सम्झन सक्दैनन् त? जानौं यो रिपोर्टबाट। मानिस शिशु अवस्थादेखि बाल्यकाल अवस्था, किशोर अवस्था, युवा, वृद्ध अवस्था हुँदै जीवनको अन्तिम चरण मृत्युसम्म पुग्ने गर्दछ। यो समय चक्रमा मानिसद्वारा गरिएका विभिन्न क्रियाकलाप मानव मस्तिष्कमा स्मृतिको रूपमा रहिरहेको हुन्छ, तर हामीले शिशु अवस्थाको क्रियाकलापलाई भने सम्झिन सक्दैनौँ। वैज्ञानिकहरूले यसको कारण जीवनको सुरुवाती समयमा मानिसले दीर्घकालीन स्मृति बनाउन नसक्नु हो भन्ने गरेका थिए, तर येल युनिभर्सिटीद्वारा गरिएको एक नयाँ अनुसन्धानले 12 महिनाका शिशुहरू पनि स्मृति बनाउने र सुरक्षित राख्ने क्षमता राख्दछन् भन्ने देखाएको छ। यसको अर्थ हामीले जीवनका सुरुका केही वर्ष सम्झन नसक्नुको कारण सम्भवतः स्मृति नबन्नु होइन, तर बनेको स्मृति पछि सम्झन नसक्नु हो। अर्थात् समस्या स्मृति बनाउनुमा होइन, स्मृति सम्झन नसक्नुमा हो। शिशु अवस्था तीव्र सिकाइको काल भए तापनि यस समयमा बनाइएका स्मृतिहरू प्राय बाल्यकाल वा वयस्क अवस्थामा स्मरण हुँदैनन्। सामान्यतः व्यक्तिहरू जीवनका पहिलो 3 वर्षका घटनाहरू सम्झन सक्दैनन्। यस घटनालाई शिशु स्मृति विस्मरण अथवा इन्फ्यान्टाइल एम्नेसिया भनिन्छ। स्मृति निर्माणका लागि अत्यावश्यक मस्तिष्कको भाग हिप्पोक्याम्पस शिशु अवस्थामा पूर्ण रूपमा विकसित नहुने भएकाले यस्तो हुन्छ भन्ने मानिन्थ्यो, तर मुसामा गरिएको अनुसन्धानले यस धारणालाई चुनौती दिएको छ। ती अध्ययनहरूले शिशु अवस्थामै हिप्पोक्याम्पसमा स्मृतिको ट्रेस एनग्राम बनिसकेको हुन्छ, तर समयसँगै ती स्मृतिहरू निष्क्रिय भएर पहुँचविहीन बन्छन् भन्ने देखाएका छन्। तसर्थ मानव शिशुमा पनि यो अध्ययन गरिएको थियो। येल विश्वविद्यालयका प्राध्यापक निक ट्रक ब्रोनका अनुसार इपिसोडिक मेमोरी भन्नाले व्यक्तिगत अनुभवहरू र घटनाहरूको स्मृति जनाइन्छ, जसमा स्थान, समय, भावना र प्रसङ्ग समावेश हुन्छन्। तर पूर्व मौखिक शिशुहरूसँग यस्तो स्मृति छ कि छैन भन्ने कुरा भन्न गाह्रो हुन्छ, जसकारण परीक्षण गर्ने नयाँ तरिका अपनाइएको थियो। शोधकर्ताहरूले 4 महिनादेखि 2 वर्ष उमेरका शिशुहरूलाई नयाँ अनुहार, वस्तु वा दृश्य देखाएर तिनीहरूको स्मृति प्रतिक्रिया अध्ययन गरे। मानव शिशुले नक्कल गर्ने क्षमता र चिनेका कुराहरूलाई पहिचान गर्ने क्षमता मार्फत स्मृति देखाउँछन्। शोधकर्ताहरूले यो परीक्षण गर्दै गर्दा एफएमआरआई अर्थात् फङ्सनल म्याग्नेटिक रेजोनेन्स इमेजिङ प्रयोग गरेर शिशुहरूको हिप्पोक्याम्पसको गतिविधि मापन गरेका थिए। यो अध्ययनले देखाए अनुसार यदि शिशुहरू कुनै तस्बिर हेर्दा उनीहरूको हिप्पोक्याम्पस मस्तिष्कको स्मृति बनाउने भाग सक्रिय भएको छ भने उनीहरूले त्यो तस्बिरलाई पछि फेरि देख्दा लामो समयसम्म हेरिरहेका थिए, जसले उनीहरूले त्यो तस्बिरलाई स्मरण गरेका छन् भन्ने सङ्केत गरिरहेको थियो। यी नतिजाहरू परीक्षण गरिएका नमुनामध्ये 12 महिनाभन्दा माथिको उमेर समूहमा अझ प्रबल रूपमा देखा परेको थियो। यो सक्रियता मस्तिष्कको पोस्टेरियर हिप्पोक्याम्पसमा देखिन्छ, जुन भाग वयस्कको व्यक्तिगत अनुभव सम्झिने क्षमता इपिसोडिक मेमोरीसँग सम्बन्धित हुन्छ। यसअघि अनुसन्धान टोलीले 3 महिनासम्मको शिशुहरूको हिप्पोक्याम्पसमा सांख्यिकीय सिकाइ अर्थात् स्ट्याटिस्टिकल लर्निङ नामक फरक खालको स्मृति देखाएका थिए। नयाँ अनुसन्धानले भने इपिसोडिक र सांख्यिकीय सिकाइ गरी यी दुई प्रकारका स्मृतिहरू हिप्पोक्याम्पसका फरक न्युरोन मार्गद्वारा शिशुहरूमा सञ्चालित हुन्छन् भन्ने पाएको छ। प्राध्यापक ट्रक ब्रोनका अनुसार हामी वयस्क हुँदा शिशु बेलाका स्मृतिहरू सम्झन नसक्नुमा दुई कारण छन्, जसमा एक स्मृतिहरू लामो समयसम्मका लागि सङ्ग्रहित हुन नसकेर हराउँछ भन्ने छ भने अर्को स्मृतिहरू मस्तिष्कमा रहे तापनि पहुँचमा हुन नसक्नु छ। मानवमा गरिएका नयाँ अनुसन्धान र जनावरहरूमा गरिएका पछिल्ला विभिन्न अनुसन्धानले भने शिशु स्मृति विस्मरणको मुख्य कारण स्मृति पुनर्प्राप्तिमा हुने कठिनाई हो भन्ने देखाउँदै प्राध्यापक ट्रक ब्रोनका कारणमा थप स्पष्टता थपेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा आयोजित स्टिम सामग्री निर्माण प्रतियोगिता जेठ महिनाको 28 गते बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरीमा सम्पन्न भएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा आयोजित विश्वविद्यालयका विद्यार्थीहरूबीच स्टिम सामग्री निर्माण प्रतियोगिता बीपी कोइराला मेमोरियल विज्ञान सङ्ग्रहालयमा यही मिति 2082 जेठ महिना 28 गते सम्पन्न भएको छ। करिब 5 देखि 10 कक्षाका विद्यार्थीहरूलाई ध्यानमा राखी आयोजना गरिएको विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित स्टिम सामग्री निर्माण प्रतियोगितामा पहिलो चरणको प्रस्तुतिमा छानिएका 30 समूहले प्रदर्शनी चरणमा सहभागिता जनाएका थिए। विभिन्न विश्वविद्यालयका विद्यार्थीहरूले आफ्नो खोज, सृजनशीलता र रुचि अनुसार विषयवस्तु तयार पारेर प्रदर्शनीमा प्रस्तुत गरेका थिए। यिनै भौतिक तथा अभौतिक वस्तु तथा प्रस्तुतिलाई आधार बनाई विज्ञहरूबाट भएको मूल्याङ्कनको आधारमा काठमाडौँ विश्वविद्यालय इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स इन्जिनियरिङकी छात्रा दीप्ति गौतम लगायतको टोलीको इन्क्लुसिभ सोलर सिस्टम मोडलले प्रथम स्थान हासिल गर्दै नगद रु 30,000 सहित प्रमाणपत्र माननीय शिक्षा मन्त्री श्री रघुजी पन्तज्यू र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका विज्ञान शाखाका सचिव विश्वबाबु पुडासैनीज्यूको हातबाट प्राप्त गर्न सफल भएको थियो भने दोस्रो स्थान ज्ञान अभियान मोडेल र तेस्रो स्थान कास्टल्याब 1 र साइन्स किट मोडलले प्राप्त गर्दै नगद रु 20,000 र 5-5 हजार सहित प्रमाणपत्र प्राप्त गर्न सफल भएका थिए। विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित जस्ता विषयका विश्वविद्यालयका विद्यार्थीहरूको खोज र सृजनशीलतालाई प्रवर्धन गर्दै भविष्यमा वैज्ञानिक, उद्यमी, सिपयुक्त तथा आत्मनिर्भर नागरिक बन्न सहयोग पुर्याउने र विद्यालयका विद्यार्थीहरूमा विज्ञानका सबै विधामा जिज्ञासा बढाउने उद्देश्यले आयोजना गरिएको यस स्टिम सामग्री निर्माण प्रतियोगितामा अवलोकन गर्न करिब 500 भन्दा बढी विद्यार्थी तथा विज्ञान प्रेमीहरूले उपस्थिति जनाएका थिए। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित माननीय शिक्षा मन्त्री श्री रघुजी पन्तले विश्वविद्यालयका विद्यार्थीहरूलाई आफ्नो कला निरन्तर जारी राख्न र आफ्नो कलालाई व्यावसायिक बनाउन निरन्तर लाग्नुपर्ने भन्दै हौसला प्रदान गर्नुभएको थियो। उहाँले प्रत्येक मोडेलका विद्यार्थीहरूको मोडलबारे बुझ्दै त्यसको उपयुक्तताबारे समेत छलफल गर्नुभएको थियो। त्यसैगरी नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका विज्ञान शाखाका सचिव विश्वबाबु पुडासैनीज्यूले भने यस स्टिम सामग्री निर्माण प्रतियोगिताबाट नयाँ पुस्ता थप ऊर्जामान भएको र विज्ञान तथा प्रविधिको भविष्य सुरक्षित हातमा रहेको प्रमाणित भएको भन्दै यस प्रदर्शनीले विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक अभ्यासको अवसर प्रदान गर्नुका साथै वैज्ञानिक सोचको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख गर्नुभयो। नेपाल सरकारद्वारा आयोजित यस कार्यक्रमले विश्वविद्यालयका विद्यार्थीहरूको क्षमता उजागर गर्नुका साथै विद्यालय तहका बालबालिकामा पनि विज्ञानप्रतिको रुचि र जिज्ञासा थप बढाउने कार्य गरेको छ। वातावरण प्रदूषण दिन प्रतिदिन बढ्दै गएको छ, तर के यो प्रदूषणसँगै मानिसमा हुने स्नायुगत समस्याहरू र शारीरिक समस्याहरू पनि बढिरहेका छन् त? यसको वास्तविकता के हो, जानौँ विज्ञबाटै।
अब हामीले वातावरण प्रदूषण भनेर भन्दाखेरि चाहिँ तिन चारवटा कुरा बुझ्नुपर्ने हुन्छ। वातावरणमा मुख्यतः रूपमा हुने भनेको एउटा वायु प्रदूषण हो, अर्को भनेको चाहिँ खानेपानी जुन पानीको प्रदूषण भयो, अर्को चाहिँ माटोको प्रदूषण, अर्को भनेको ध्वनि प्रदूषण हुन्छ। यो सबै कुराहरूको प्रदूषणलाई समष्टिगत रूपमा चाहिँ वातावरण प्रदूषण भनेर बुझिन्छ। वातावरण प्रदूषण भनेको यी सबै जुन वातावरणको कम्पोनेन्टहरू छ यसमा चाहिँ मान्छे, जीवजन्तु, रुख बिरुवाहरू र समग्रमा चाहिँ सम्पूर्ण इन्भाइरोमेन्टलाई असर गर्ने किसिमका तत्त्वहरूको मात्रा हुनुपर्ने भन्दा बढी भयो भने त्यसलाई चाहिँ प्रदूषण भनिन्छ। जस्तै वायु प्रदूषण, एयर पोल्युसन भनेको चाहिँ हाम्रो जुन गाडीहरू, भेहिकलहरूले उत्सर्जन गर्ने नराम्रो ग्यासहरू हुन्छ, नाइट्रिक अक्साइड, कार्बन मोनोक्साइडहरू, तिनको मात्रा चाहिँ हाम्रो इन्भाइरोमेन्टमा जति हुनुपर्ने त्योभन्दा बढी मात्रामा भयो, अथवा पार्टिकुलेट म्याटर 2.5, पार्टिकुलेट म्याटर 10 भनेको एकदम सानो कणहरू जुन हुन्छ 2.5 माइक्रोनभन्दा सानो, 10 माइक्रोनभन्दा सानो साइजको कणहरू, त्यसको मात्रा चाहिँ निश्चित मात्रा तोकेको हुन्छ वातावरणमा हुनुपर्ने, त्योभन्दा बढी भयो भने वायु प्रदूषण भनिन्छ। त्यस्तै पानीमा पनि मान्छेलाई, जीवजन्तुहरूलाई हानिकारक हुने खालका तत्त्वहरूको मिसावट भयो भने चाहिँ त्यसले प्रदूषण गर्छ। अब हामीहरूले यी सबै प्रदूषणहरूले चाहिँ मान्छेको शारीरिक स्वास्थ्य र स्नायुगत स्वास्थ्यमा कस्तो असर गर्छ भनेर बुझ्दाखेरि फरक फरक प्रदूषणको फरक असरहरू हुन्छ। जस्तो वायु प्रदूषणले चाहिँ विशेषतः शारीरिक स्वास्थ्यमा गर्ने असर भनेको मुख्यतः हाम्रो श्वास प्रश्वास प्रणालीमा असर गर्छ। त्यसले गर्दाखेरि चाहिँ ब्रोन्काइटिस, दम, एलर्जीको दमहरू अनि सिओपिडी जुन हाम्रो चुरोटले गर्दा हुने दम हुन्छ, क्रोनिक दीर्घकालीन समस्या, त्यसलाई बढाउने, त्यस्तै लामो समयसम्म एक्सपोजर भयो भने चाहिँ लङ क्यान्सरसम्म गर्न सक्छ। त्यस्तै यसले चाहिँ मुटुमा पनि असर गरेर हार्ट एट्याकहरू अनि ब्लड प्रेसर बढाउने, हार्ट एट्याक हुने, हार्ट फेलरहरू गराउने गर्छ भने स्नायुगत प्रणालीमा असर हेर्दाखेरि चाहिँ वायु प्रदूषणको असर कुनै पनि गर्भवती महिला वायु प्रदूषणमा एक्सपोज भएको छ भने चाहिँ उसको जुन गर्भावस्थामा भएको बच्चा भ्रूण हुन्छ त्यसमा असर पर्छ, उसको वृद्धि विकासमा असर पर्छ र ऊ चाहिँ अलिकति सुस्त मनस्थितिको जन्मिने, अटिजमहरू भएको बच्चाहरू जन्मिने, इन्टेलेक्चुअल कम हुने बच्चा जन्मिने अनि प्रिटर्म उमेर अथवा हप्ता नपुगिकन बच्चाहरू जन्मिने हुनसक्छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ स्नायुगत प्रणालीमा असर गर्छ भने जन्मिसकेको बच्चाहरू लामो समयसम्म पोल्युसनमा अथवा वयस्क पनि पोल्युसनमा, एयर पोल्युसन, वायु प्रदूषणमा एक्सपोज भयो भने चाहिँ पार्किन्सोनिजम अनि डिमेन्सिया, मुख्यत रूपमा चाहिँ यो अल्जाइमर्स, डिमेन्सिया जस्ता कग्निटिभ रोगहरू जुन चाहिँ भुल्ने अनि कामहरू आफ्नो नियमित कामहरू सदा चाहिँ गर्न अलिकति नसक्ने कुराहरू दिमागमा मेमोराइज गर्न नसक्ने यी सबै समस्याहरू देखिएको छ भने अर्को भनेको चाहिँ यो पार्टिकुलेट म्याटर 2.5, पार्टिकुलेट म्याटर 10 जस्ता साना साना कणहरू चाहिँ रगतमा पुगेर यसले इन्फ्लामेसन गर्ने, एथेरोस्क्लेरोसिस भनेको चाहिँ शरीरमा कोलेस्ट्रोलको जुन शरीरमा भएको कोलेस्ट्रोललाई चाहिँ धमनीहरूको भित्तामा एथेरोस्क्लेरोसिस गरेर चाहिँ पक्षघात, स्ट्रोकहरू हुने यो सबै समस्या हुन्छ। त्यस्तै पानीको प्रदूषणले गर्दा हुने शारीरिक समस्यामा चाहिँ अहिले जुन सिजन चेन्ज मनसुनको बेलामा धेरै देखिएको भनेको झाडा पखाला, टाइफाइड, हैजा यस्ता रोगहरू बढी देखिन्छ भने स्नायुगत प्रणालीमा पनि जस्तो पानीमा तराईतिर पानीमा हुने आर्सेनिकहरूको मात्रा बढी भयो, मर्करीहरूको मात्रा बढी भयो भने त्यसले पनि हाम्रो दिमागमा असर गरेर अल्जाइमर्स, डिमेन्सिया, त्यस्तै हाम्रो हातखुट्टाको नसाहरूमा पनि पेरिफेरल न्युरोप्याथी भन्छ, त्यो झमझमाउने, खुट्टाहरू चलाउन गाह्रो हुने, विकनेसहरू हुने गराउन सक्छ, यी सबै समस्या गराउन सक्छ। यस्तै गरी यो माटोको प्रदूषणमा पनि आर्सेनिक, लिड जस्ता हेभी मेटलहरूको मात्राहरू बढी भयो भने यसले चाहिँ स्नायुमा चाहिँ समस्या गराउँछ। लिडको मात्रा बढी भयो भने चाहिँ रक्त अल्पताहरू पनि गर्ने गर्दछ। त्यस्तै शारीरिक रूपमा भन्यो भने माटोको प्रदूषण भनेको हामीले अहिले भोगिरहेको पेस्टिसाइडहरू जुन कीटनाशक औषधिहरू परेको हुन्छ त्यसले गर्दाखेरि माटोमा भइरहेको प्रदूषणले चाहिँ विभिन्न अर्बुद रोग, क्यान्सरहरू निम्त्याउने, लामो समयको एक्सपोजरमा अनि स्किनको यो छालाको एलर्जीहरू, छालाको रोगहरू देखिने गरेको छ। त्यस्तै हाम्रो ध्वनि प्रदूषणले पनि हाम्रो कानको समस्याहरू, सुनाइ कम हुने, त्यस्तै इरिटेसन हुने, बच्चाहरूमा ध्वनि प्रदूषण भयो भने चाहिँ उनीहरू इरिटेबल हुने बढी अनि उनीहरूको मस्तिष्क विकासमा पनि समस्या हुने देखिन्छ। यसरी सबै कम्पोनेन्टहरू, वातावरणको सबै चारवटै कम्पोनेन्टहरूमा हुने प्रदूषणले गर्दाखेरि चाहिँ विभिन्न शारीरिक साथसाथै स्नायुगत प्रणालीमा हुने असरहरू देखिने गरेको छ। त्यस्तै हामीहरूको अहिलेको एक्सपिरियन्समा चाहिँ जब जब हाम्रो इन्भाइरोमेन्टमा वायु प्रदूषण बढिरहेको हुन्छ, धेरैजसो चैत वैशाखको याममा जब डढेलोको मात्रा बढी भइरहेको हुन्छ, पानी नपरेको अवस्थामा यो मनसुनभन्दा अगाडि, मनसुन प्री मनसुन सुरु हुनुभन्दा अगाडि चाहिँ हाम्रो हस्पिटलहरूमा पनि एकदमै धेरै आँखा पोल्ने समस्याहरू लिएर बिरामीहरू आउने, ब्रोङ्काइटिसको समस्या लिएर बिरामी आउने, दीर्घ रोगीहरू पनि आफ्नो कन्ट्रोलमा भएको रोग औषधि नियमित खाँदा खाँदै पनि रोग बढेर सास प्रश्वासमा गाह्रो भएर आउने त्यो समस्याहरू चाहिँ बढेर गइरहेको हुन्छ। त्यस्तै गरी पानीको प्रदूषणले गर्दा हुने रोग चाहिँ यो मनसुनको समयमा अहिले चाहिँ एकदमै धेरै रूपमा चाहिँ हामीहरूले यो पानीजन्य रोगहरू जस्तो टाइफाइडको बिरामीहरू बढेको देखेका छौँ, हैजाको बिरामीहरू पनि बढेको देखेका छौँ र धेरैजसो चाहिँ झाडा पखालाको बिरामीहरू चाहिँ अहिले बढिरहेको छ। यसरी चाहिँ दिन प्रतिदिन रूपमा यी वायु प्रदूषण, पानीको प्रदूषणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन रूपमा बिरामीहरूको यो हस्पिटलमा भर्ना हुने अथवा हस्पिटलको बहिरङ्ग सेवामा सेवा लिने बिरामीहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममा नै रहेको छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ।
म पद्म मुक्ति नारायण माध्यमिक विद्यालय सिलगढी कक्षा 11 अध्ययन विद्यार्थी हुँ र आजको मेरो प्रश्न चाहिँ हाम्रो सोलर सिस्टममा 8वटा ग्रहहरूको त स्पिड चाहिँ सबैको फरक होला। त्यो फरक भन्दाखेरि अनि चाहिँ तिनीहरू एलाइन आउँदाखेरि जस्तो 6 वर्ष, 5 वर्ष, 1 वर्षको अन्तरालमा एक न एकचोटि तिनीहरू एलाइन हुन्छ। त्यो एलाइन हुनुको मेन कारण चाहिँ के भन्नु खोज्छ?
वास्तवमा के छ भने यो हामीले अवलोकन गर्दा, पृथ्वीबाट अवलोकन गर्दा पृथ्वीको पर्सपेक्टिभ अर्थात् पृथ्वीबाट मात्रै त्यो ग्रहहरू एउटा एलाइन भएको अर्थात् एउटै रेखामा मिलिट्रीहरू पुलिसले परेड खेले जस्तै एउटै लाइनमा रहेको देखिन्छ। त्यो कस्तो भने के छ भने हामीले सूर्यको वरिपरि ग्रहहरू घुम्ने कुरा हामीलाई थाहा छ र हाम्रो जतिवटा पनि 8वटा ग्रहहरू छन् र अन्य अरू सौर्य पिण्डहरू छन्, तिनीहरू सूर्यको वरिपरि निरन्तर रूपमा परिभ्रमण गरिरहेका हुन्छन्, घुमिरहेका हुन्छन्। अब यसरी घुम्ने क्रममा यिनीहरूको दूरी पनि फरक फरक छ। सूर्यबाट यिनीहरूको दूरी फरक फरक छ, पृथ्वीबाट पनि यिनीहरूको दूरीहरू फरक फरक छ र यिनीहरूको ब्राइटनेस अर्थात् सूर्यबाट रिफ्लेक्सन गर्ने प्रकाशको त्यो इन्टेन्सिटी, तीव्रता पनि फरक फरक छ। त के छ भने यसरी घुमिरहने क्रममा एउटा विशेष परिस्थितिमा यिनीहरू घुम्दै घुम्दै आउँदा एउटै लाइनमा रेखामा देखिन्छन्। त्यो किनभने सूर्यको एउटा पाथ छ। हामीले बिहान सूर्यलाई हेऱ्यौँ, पूर्वमा हेर्छ, उदाएर सूर्य पश्चिममा उदाउँछ, अस्ताउँछ र त्यो पाथलाई हामी इक्लिप्टिक भन्छौँ अर्थात् सौर्य पथ भन्छौँ। त्यो सौर्य पथको वरिपरि मात्रै हामीले ग्रहहरूलाई एलाइन भएको देख्छौँ, अर्थात् त्यो एउटा प्लेन हो, एउटा सतह हो। त्यो सतह एउटै छ। जतिवटा ग्रहहरू पनि छन् सूर्यको वरिपरि घुम्छन्, तिनीहरू एउटै सतहमा घुम्छन् र त्यो अर्बिट पनि एउटै प्लेनमा अर्थात् एउटै सतहमा छ, जसले गर्दा यसरी घुमिरहने क्रममा फरक फरक दूरी, फरक फरक आकार र फरक फरक गति भए तापनि यिनीहरूको के हुन्छ भने एउटा कुनै विशेष बिन्दुमा पृथ्वीबाट हेर्दा तिनीहरू एलाइन भए जस्तो एउटै रेखामा परेड खेलेको जस्तो एउटै रेखामा बसेको जस्तो देख्छौँ हामीले। त्यो किन भएको हो भने एउटा पाथ छ, हाम्रो इक्लिप्टिक पाथ छ, त्यो पाथमा सूर्यको वरिपरि घुमिरहने ठाउँमा त्यही पाथको वरिपरि ग्रहहरू घुम्छन् र त्यही घुम्ने ग्रहहरू एउटै परिपथमा एउटै सतहमा भएको हुनाले तिनीहरू पृथ्वीबाट हेर्दा एउटै रेखामा भएको जस्तो देखिन्छ। तथापि तिनीहरू एउटै रेखामा हुँदैनन्, खालि त्यो हाम्रो दृष्टिभ्रम मात्रै हो। उदाहरणको लागि हामीले सातवटा ताराहरू सप्तर्षिलाई पृथ्वीबाट हेऱ्यौँ भने एउटै रेखामा भएको देखिन्छ, तथापि तिनीहरूको दूरी करोडौँ करोड किलोमिटरको दूरीहरू छ र प्रकाशको इन्टेन्सिटी पनि फरक फरक छ। त्यसै गरेर ओरायनमा पनि हामीलाई यो कालपुरुष पनि भन्छौँ, रातिमा तिनवटा तारा देखिन्छन्, तिनीहरू पनि एउटै रेखामा देखिए तापनि हामीले पृथ्वीको पर्सपेक्टिभबाट मात्र तिनीहरूलाई एउटै लाइनमा देखेका हौँ, अन्यथा तिनीहरूको दूरीहरू पनि अथाह रूपमा टाढा छ र तिनीहरूको ब्राइटनेस र चमक पनि धेरै फरक छ। त्यसैले पृथ्वीको पर्सपेक्टिभबाट यिनीहरूलाई देखिए तापनि तिनीहरू वास्तवमा एलाइन भएको हुँदैनन्। तर पृथ्वीबाट एलाइन भएको कारण के छ भने एउटै सतहमा भएको हुनाले र यसरी परिगमन निरन्तर रूपमा गर्दै गर्दै क्रममा एउटै सतहमा आइपुगेर फेरि पृथ्वीबाट हामीले त्यसलाई एउटा एलाइन भएको या त एउटै रेखामा भएको हामी देख्न पाउँछौँ।
हवस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि विज्ञानका यस्तै रोचक तथ्यहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता शिक्षा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।